दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता र आदर्श समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग भक्तपुरको क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा नेकपा एमालेका तर्फबाट उम्मेदवार हुनुभएका साथसाथै चाँगुनारायण नगरपालिकाका पूर्व नगर प्रमुख सोमप्रसाद मिश्र हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले उहाँको चाहिँ पहिलाको पास्ट रेकर्ड, अहिलेको वर्तमानको कन्टेक्स्ट र भविष्यमा उहाँले अँगालिरहनुभएका योजना र उहाँका भिजनका कुराहरू र साथसाथै भक्तपुर क्षेत्र नम्बर 1 का बासिन्दाहरूको योजना, उहाँहरूको अपेक्षालाई उहाँले कसरी चाहिँ अगाडि लैजानुहुन्छ भन्ने चित्र यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद छ इन्द्रजी र यो सो हेरिरहनु भएको सबै दर्शकहरूलाई नमस्कार।
यहाँलाई सुरुमा बधाई र शुभकामना पनि छ।
धन्यवाद धेरै धेरै।
अहिलेको चाहिँ जुन आज 5 महिनाको जुन कन्टेक्स्ट छ नेपाली राजनीतिको, होइन, यो चाहिँ विशेष परिस्थितिमा भइरहेको निर्वाचनमा यो परिस्थितिलाई चाहिँ यहाँले सुरुमा कसरी टिप्पणी गर्नुहुन्छ, त्यहाँबाट थालौँ न।
हजुर, वास्तवमा यो विषम परिस्थिति छ। भदौ 23 24 गतेको घटना, यद्यपि 23 गतेको एउटा घटना हो, 24 गतेको अर्को प्रकृतिको घटना हो। त्योबाट सिर्जित परिस्थितिले त्यसको जगमा बनेको सरकारले अलिकति संविधान उल्लङ्घन भएर, अलिकति लोकतन्त्र कोमामा भएर सरकार बनेको छ र त्यसले लोकतन्त्रलाई पुनर्बहाली गर्ने र संविधानलाई ट्र्याकमा ल्याउने उद्देश्यका साथ हुन लागेको यो निर्वाचन हो।
हजुर,
यो निर्वाचन हुन्छ नै भन्ने हामी विश्वास गरौँ।
केही कन्फ्युजन छ र?
ले लोकतन्त्रको बहाली गर्छ, संविधानलाई आफ्नो ट्र्याकमा ल्याउँछ।
हजुर।
संविधान संशोधन गर्नुपर्ने या अरू केही गर्नुपर्ने कुरा भए निर्वाचित संसदले अगाडि लिएर जान्छ, जनताको म्यान्डेट प्राप्त जनप्रतिनिधिले लिएर जान्छन्।
हजुर।
त्यही हिसाबले यसलाई बुझ्नु पर्ला। अब निर्वाचन होला कि नहोला भन्ने कुरा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। कोर्टले कुनै पनि दिन पेशी तोकेर फेरि संसदको रिभाइभ गर्न सक्छ, रिस्टोरेसन गर्न सक्छ, या अरू कुनै शान्तिमा खलल पर्ने, चुनावलाई बिथोल्ने गतिविधि हुन पनि सक्छन्। किनभने करिब करिब अब धेरै कैदीबन्दीहरू अहिले बाहिर छन्, थुप्रै हात हतियारहरू प्रहरीबाट लुटिएका खोसिएका हात हतियारहरू बाहिर छन्। यो खालको स्थिति छ। त्यो सँगसँगै हाम्रो भू राजनीतिक परिस्थिति अलि जटिल बन्दै गइरहेको छ। अब तीनवटा शक्ति राष्ट्रहरूको यो द्वन्द्वको इपिसेन्टर हुने हो कि काहीँ नेपाल भन्ने संशय पनि पछिल्ला घटनाक्रमहरूले हामीले चाहिँ नजरअन्दाज गर्न सक्दैनौँ।
हजुर।
त्यो परिस्थितिको बाटोबाट हामी गुज्रिरहेका छौँ। हामी सबैले शुभेच्छा गरौँ, कामना गरौँ निर्वाचन शान्तिपूर्ण होस् र सबै कुरा सही सलामत ठाउँमा फर्कियोस्।
अब यहाँ चाहिँ भक्तपुर क्षेत्र नम्बर 1 को नेकपा एमालेको उम्मेदवार हुँदा धेरै कुराहरू नभएर एउटा चाहिँ यहाँको कोर भ्यालुज, मूल कुरा, जुन कुरालाई यहाँले समाएर सारा कुरा अक्वायर गर्नुहुन्छ, त्यो कुरा चाहिँ के हो?
हजुर हजुर, मुख्य कुरा चाहिँ भक्तपुर क्षेत्र नम्बर 1 को आजसम्मको इतिहास, निर्वाचनको इतिहासमा सधैँ एउटा पार्टीले जित्दै आएको छ र यस्तो पार्टीले जित्दै आएको छ देशको जम्मा एकजना सांसदले प्रतिनिधित्व गर्नुहुन्छ देशभरि मध्येबाट। उहाँ चाहिँ एभर प्रतिपक्षमा हो। सरकारले राम्रो कुरा ल्याए पनि आलोचना गर्ने, जे ल्याए पनि आलोचना गर्ने हो। कमी के भयो भने सरकारसँग समन्वय गर्ने, अरू पार्टीका सांसदहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने, मन्त्रीहरूसँग क्याबिनेटसँग सहकार्य गर्ने, त्यसका लागि मन्त्री हुनुपर्छ भन्ने छैन, तर त्यो समन्वय गर्ने, सहकार्य गर्ने, सँगसँगै काम गर्ने कुराको कमी भयो।
कति वर्षदेखि उहाँ हुनुहुन्छ?
उहाँ अहिले त्यो पार्टीले 38 सालदेखि जित्दै आएको छ, व्यक्ति फेरिए पनि। अब त्यसले एउटा परिणाम के भयो भने भक्तपुर क्षेत्र नम्बर 1 का जनताको र सिंहदरबारको जहाँ शासनको केन्द्र छ त्यसको चाहिँ सम्बन्ध चाहिँ टाढियो।
उहाँको मोटामोटी आधा शताब्दीतिर छ।
त्यहाँ के भयो भने सङ्घीय सरकारबाट विनियोजन हुने बजेटहरू, स्रोत परिचालनहरू, जिल्लावासी क्षेत्रवासीका लागि हुने अवसरहरू, राज्यका विभिन्न निकायका जिम्मेवारीहरू, सुविधाहरू जनताले जुन पाउनुपर्छ त्यो कुराबाट भक्तपुर क्षेत्र नम्बर 1 वञ्चित भयो। नाता जोडिन सकेन, पहुँच पुग्न सकेन सिंहदरबारमा।
यो नै यहाँको कोर भ्यालु छ।
मुख्य कुरा सिंहदरबारको ढोका भक्तपुर क्षेत्र नम्बर 1 का जनताको निम्ति बन्द छ, त्यो खोल्नुपर्छ, त्यहाँ पहुँच पुग्नुपर्छ।
बन्द छ।
मुख्य कुरा म यही भन्न चाहन्छु।
त्यो पहुँच पुग्यो भने भोलिका दिनमा अहिले वर्षौँदेखि चाहिँ भएको कुरा र भोलिका दिनमा हुने अन्तरको चाहिँ एक लाइन कुरा के हो?
अब जस्तो यहाँलाई भनौँ एक दुईवटा कुरा, एक लाइन होइन म केही कुरै भन्छु, फेरि एकाङ्गी हुन्छ एउटा कुरा गर्दा। समान फोकस गर्नुपर्ने विषयहरू हुन सक्छन्। उदाहरणको रूपमा खोपो विश्वविद्यालय बनाउने कुरा छ भक्तपुरमा। विश्वविद्यालय बनाउनु त संसदले ऐन पास गर्नुपर्छ। ऐन पास गर्नलाई निश्चित सङ्ख्यामा सांसदहरूको सङ्ख्या चाहिन्छ, या लबिङ हुनुपर्छ, सहकार्य हुनुपर्छ, कन्भिन्स हुनुपर्छ। एकजना सांसद प्रतिनिधित्व गरेर त त्यो सम्भव हुँदैन। त्यसकारण त्यो कुरा भक्तपुरका जनताले देखेका सपनाहरू, कल्पेका चिजहरू धेरै छन्। ती कुरा चाहिँ सरकारसँगको समन्वयमा, दलहरूसँगको समन्वयमा, राष्ट्रिय मूलधारका राजनीतिक पार्टीहरूसँगको अग्रसरतामा ती कुराहरू सम्पन्न हुन सक्छन्। त्यो कुरामा नै अहिले कमी भएको छ, त्यसलाई यसपालि मतदाताले सुधार गर्नुपर्छ।
यहाँले भक्तपुरवासीले चाहिँ देखेका सपनाहरू भन्न खोजेको कुरा के हो? त्यसलाई मूर्त बनाइदिनु न। यहाँले भक्तपुरवासीको सपनालाई बुझेको चाहिँ के हो?
मलाई के लाग्छ भने मैले एउटा भनिहालेँ विश्वविद्यालयको कुरा छ।
नम्बर 2।
नम्बर 2, स्ववासीहरूको एउटा लिच्छवी कालदेखि बसोबास गरेको 100 जति परिवारहरू छ। यो सामान्य कुरा बसिराख्नु भएको छ शताब्दीौँदेखि, उहाँहरूको नाममा त्यो जमिनको पूर्जा छैन, सामान्य कुरा।
नम्बर 2।
नम्बर 3, भक्तपुर एउटा एकदमै संस्कृतिको हट स्पट भन्न मिल्छ पर्यटनको, पर्यटकहरूको राम्रो आवागमन हुन्छ। तर भक्तपुरका युवाहरू कामको खोजीमा जिल्ला बाहिर देश बाहिर जानुपर्ने स्थिति छ। जबकि यस्तो पर्यटकीय सहरहरूमा आफ्नो मानव स्रोत मात्रै होइन, बाहिरबाट पनि मान्छे लिएर काम गर्न सक्ने सहरहरूको क्यारेक्टर हुन्छ। तर हाम्रो त्यही भएको मानव स्रोतलाई हामीले काम दिन सकेनौँ। त्यसमा अलिकति सृजनात्मकता, व्यवस्थापनमा अलिकति केही समस्याहरू देखा परेका छन्।
हजुर।
त्यसपछि हाम्रो क्षेत्रमा मैले अघि भने जस्तो सङ्घीय सरकारको कुनै ठुला योजना परियोजनाहरू त्यस्तो कुनै कार्यक्रमहरू परेका छैनन्, भौतिक पूर्वाधारको क्षेत्रमा होस् या अरू चिजहरूमा, त्यो चिजहरूमा पनि हाम्रो पहुँच पुगेको छैन।
अब यहाँले यिनी विषयहरू चाहिँ यहाँका भावी योजनाहरू।
अनि अझ यसलाई म सर्टकटमा भनौँ, युवाहरूले आफ्नै ठाउँमा स्वरोजगार भएर व्यवसाय गरेर बाहिर जानु नपरिकन जीवनयापन जीवनस्तर सुधार्ने सपना देखेका होलान्। महिलाहरूले घर टोलमै, अब तपाईँको भक्तपुर नगरपालिकाले नेवारी खानाका परिकारहरू फुड फेस्टिभल गर्ने र त्यो खानाका परिकार पनि अब पर्यटकहरूलाई सिकाउने, खाना बनाउन तालिम दिने, त्यो बापत पैसा लिने, यो हिसाबले चाँगुनारायणका महिलाहरूले होमस्टेहरू सिर्जना गर्ने धेरै काम गर्नुभएको छ। त्यसमा यसरी काम गर्ने बुद्धिजीवी र विद्यार्थीहरूले विश्वविद्यालयको सपना देखेको होला। स्ववासीहरूले आफ्नै नाउँमा आफू बसेको जमिन, आफ्नो घर भएको जमिन आफ्नो नाउँमा प्रमाण भएको पूर्जा भएको सपना देख्नुभएको होला। ज्येष्ठ नागरिकहरूले रमाइलो वातावरणमा दिन बिताउने, आफ्ना अनुभवहरू सेयर गर्ने, स्वस्थ जीवन बाँच्ने पर्याप्त हेरचाहको कल्पना गर्नुभएको होला।
अब यहाँलाई यहाँ त यिनीहरू त सपनाहरू भए, एक किसिमको भावी योजनाहरू भए, तर how phenomenon त्यसको क्ल्यारिटी एक दुईवटा कुरा म यसरी पनि गर्छु, यसरी गर्छु पनि भन्ने कुरा अलिकति बताइदिनु।
हजुर,
कुनै एकको होला, सबैको कुरा परेन,
होइन, अब यसमा म यो गर्छु त्यो गर्छु भनेर मैले जनतासँग बाचा गर्न चाहन्न। म के भन्न चाहन्छु भने म त्यस्तो बाचा बन्धन गर्न चाहन्न।
अरूले जस्तो गर्दिनँ।
म के भन्न चाहन्छु भने तपाईँहरूका कुरा नै मैले बोकेर हिँड्ने हो, मैले त्यो सम्बन्धित ठाउँमा पुर्याउने र त्यसलाई कार्यान्वयनका निम्ति पहल गर्ने। मेरो थप योजना यो गर्ने त्यो गर्ने, म यो दिन्छु त्यो गरिदिन्छु भन्ने खालको केही पनि छैन।
त्यो सपनाहरू के हुन्, त्यो सपनाहरू के हुन् तपाईँ चाहिँ, अनि त्यो कुरा कहाँ पुर्याउनुहुन्छ, त्यसलाई अलिक मूर्त बनाइदिनु।
त्यो सपनाहरू त मैले अघि भने मोटो रूपमा, त्यसको ब्रेकडाउनमा धेरै कुरा होला। जस्तो विश्वविद्यालयको कुरा गर्दाखेरि नेपालको एक्जिस्टिङ ऐनले 200 रोपनी जग्गा चाहिन्छ भनेको छ।
विश्वविद्यालय।
अहिले खोपो कलेज भक्तपुर नगरपालिकाले सञ्चालन गरिरहेको छ र भक्तपुर नगरपालिकामा छ। सम्भवतः त्यो 200 रोपनी जग्गा अब पुग्छ कि पुग्दैन, अलिकति चाँगुनारायणतिरको जमिन पनि लिनुपर्ने हो कि मिलेर चलाउनु पर्ने हो कि, त्यो कुरा सङ्घीय सरकारले मात्रै गर्न सक्छ। त्यसका लागि 50 करोड अक्षय कोषमा राख्ने, 50,000 स्क्वायर फिटको चाहिँ बिल्डिङहरू बनाउने के के शर्तहरू, यी तफसिलका कुराहरू छन्। यो चिजहरू गराउनलाई नगरपालिका एक्लैले सम्भव हुँदैन। सङ्घीय सरकारको स्रोतहरू परिचालन गर्नुपर्छ, ऐन कानुनहरू नीति नियमहरू त्यहाँ बन्नुपर्छ, त्यसका निम्ति पहल गर्ने उदाहरणको रूपमा यस्ता अरू धेरै चिजहरू हुन सक्छन्।
अब यहाँले आफ्नो पास्ट रेकर्ड जो चाहिँ सोमप्रसाद मिश्रको बारेमा सुनेकै छैन, तर एकदम जिस्टमा यहाँ त गाविस कालदेखि यहाँ मेयर हुँदा आफूले गरेको पर्फर्मेन्सको चाहिँ बुलेट फर्ममा 1 2 3 4 गरेर केही कुराहरू बताइदिनु।
अब मलाई मतलब मेरो बारेमा मेरो क्षेत्रको जनताले कमै सुनेका छन्, चिनेका छन् जस्तो चाहिँ लाग्दैन।
पास्ट रेकर्ड।
तर के छ भने म 36-37 सालदेखि भक्तपुरको जनतासँगै छु। चाहे पहिरो बाढीमा होस्, चाहे भूकम्प गएको बेला होस्, चाहे कोभिड महामारीमा होस्, हरेक चिजमा म साथमा छु।
मैले भक्तपुरवासीको लागि मात्र क्वेसन गरिरहेको छैन, आम मान्छे पब्लिक जो कसैले त्यो सोमप्रसाद मिश्र नसुनेको नि हुनसक्ला नि, त्यो मान्छेसम्मलाई।
हुनसक्छ। त्यो बेला सँगै छु। त्यसपछि म पछिल्लोचोटि नगर प्रमुख भएँ, यहाँले अघि भन्नुभयो। त्यो बेला मैले केही कार्यक्रमहरू लागू गरेँ, जस्तो ज्येष्ठ नागरिक मिलन चौतारी भनेर एउटा नयाँ आजभन्दा 6 वर्ष अगाडि मैले लागू गरेको।
एक एक
अस्तिको आर्थिक वर्षमा नेपाल सरकारले नीति तथा कार्यक्रममा देशभरि ज्येष्ठ नागरिक मिलन चौतारी बनाउने, गठन गर्ने भनेर ल्यायो। मलाई एकदमै खुसी लाग्यो।
त्यो डिफ्युज भयो।
त्यो अहिले चाहिँ नि त्यसको महत्त्व नेपाल सरकारले बुझ्यो।
नम्बर 2।
मैले उद्यमशीलताको एउटा कार्यक्रम ल्याएँ, युवा उद्यमशीलताको लागि बिना धितो बिना ब्याज युवाहरूलाई उद्यम गर्न पहिला तालिम दिने, सक्षम बनाउने, प्रोजेक्ट डकुमेन्ट बनाउनेदेखि लिएर सबै कस्ट बेनिफिट त्यो इस्टिमेट गर्ने, त्यो सबै सिकाउने र बिना धितो बिना ब्याज ऋणबाट, ब्याङ्कबाट ऋण प्रवाह गर्ने, उद्यम गर्नका निम्ति
अहिले त्यसको अवस्था कस्तो छ? कन्टिन्यू छ?
कन्टिन्यू छ, तर अलि धीमा गतिमा छ के।
2
यो अब देशका अहिले 20-25वटा अरू पालिकाहरूले कपी गर्दैछन् यो चाँगुनारायणको यो मोडेललाई।
3।
3, मैले यस्तो एउटा कन्सेप्ट ल्याएँ, हरियो वन नेपालको धन भन्ने छ, हामीले बच्चैदेखि पढेको, तर अहिले आएर त्यो वन चाहिँ नन प्रोडक्टिभ फरेस्ट भयो। अब हामी त्यहाँबाट इन्धन प्रयोग गर्दैनौँ, घाँस दाउरा प्रयोग गर्दैनौँ, घर बनाउने काठ पातहरू हामी प्रयोग गर्दैनौँ, अब विदेशी मलेसियाको कि इन्डियाको काठ भनेर हामी युज गर्छौँ। त्यो उत्पादनमुखी वन छैन अहिले हामीसँग। हरियो वन छ होला, कार्बन सञ्चितको कारणले अलिकति अन्तर्राष्ट्रिय उसबाट हामीलाई राजस्व प्राप्त हुन्छ होला, तर स्थानीय जनतालाई त त्यो पुग्दैन।
भनेको फरेस्ट रिसोर्सको युज।
त्यसकारण हामीले के गर्यौँ भने हामीले चाँगुनारायणमा 40,000 बहुमूल्य जडीबुटीहरू, फलफुलहरू वनमा लगायौँ, सामुदायिक वन उपभोक्ता समूहलाई परिचालन गरेर। त्यसमध्ये एउटा सामुदायिक वनमा हामीले के प्रयोग गर्यौँ भने पाइलट प्रोजेक्टको रूपमा जसले त्यो सामुदायिक वनमा जे बिरुवा लगाउँछ त्यसले त्यहाँबाट उत्पादन भएको उसैले उपभोग गर्न पाउने। एभोगाडो लगायो, पछि एभोगाडो फलेपछि उसैले खान पाउँछ, जसले रोप्यो त्यसले, तर त्यो त्यहाँको उपभोक्ता हुनुपर्छ। दाँते ओखर लगायो, दाँते ओखर उसैले खान पाउँछ। लोटसला लगायो, त्योबाट बिक्री भएर आएको आम्दानी उसको हुन्छ, उसले सर्टेन ट्याक्स तिर्नुपर्छ, बाँकी उसले खान्छ। यो मोडेलमा जाँदा देशभरि हाम्रो कति सामुदायिक वन छ अहिले। आफ्नो जग्गा जमिन नहुने मान्छेहरूलाई पनि सामुदायिक वनमा जडीबुटी या फलफुल त्यहाँको हावापानीले के सुइटेबल हुन्छ त्यो लगाएर त्यहाँबाट आम्दानी खाने, आम्दानी गर्ने, जीविकोपार्जन गर्ने यो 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 भएको छैन।
यसको हार्भेस्टिङको टाइम भएकै बाँकी छ अझै।
कम्तीमा पनि 5 वर्षपछि मात्रै उत्पादन हुने रहेछ चिजहरू। त्यसकारण त्यस्तो एउटा सामुदायिक वनमा हामीले पाइलटिङ गरेका छौँ। त्यो कुरा त देशभरि गर्न सकिन्छ नि।
यो नम्बर 3। नम्बर 4,
मान्छेलाई विदेश मलेसिया खाडी किन जानु पर्यो? हाम्रो यत्रो वन जङ्गलहरू छ।
नम्बर 4।
नम्बर 4, हामीले छोरीको निम्ति हाम्रो चाहिँ नि केटाहरूको तुलनामा केटी विद्यार्थीहरूको सङ्ख्या चाहिँ इनरोलमेन्ट स्कुलमा बराबर जस्तै, तर 10 क्लासमा पुग्दा 12 क्लासमा पुग्दा ड्रप आउट धेरै महिला विद्यार्थीहरूको हुने, गर्ल्सहरूको। यसलाई कसरी समाधान गर्न सकिन्छ, सम्बोधन गर्न सकिन्छ, हामीले धेरै छलफल गऱ्यौँ। त्यसपछि हामी विज्ञहरूसँग समेतसँगको परामर्शमा हामीले एउटा साझा मन्थन के निस्क्यो भने छोरी स्कुलमा एक कक्षामा भर्ना भएपछि उसको ब्याङ्क खाता खोलिदिने, वार्षिक रूपमा ब्याङ्क खातामा नगरपालिकाले पैसा जम्मा गर्दै जाने, उनको आफन्तहरूले पनि त्यहाँ पैसा जम्मा गरिदिन सक्छन्, त्यो खाता उनकै हो। उनले 12 कक्षा पढुन्जेलसम्म त्यो पैसा जम्मा गर्दै जाने। 12 कक्षा नपढिकन ड्रप आउट भइन् भने, पढाइ छोडिन् भने त्यो उनले पैसा पाउँदिनन्, त्यो नगरपालिकामै फिर्ता हुन्छ। 12 पास गरेपछि उनले त्यो पैसा आफूले झिकेर लिएर जान पाउँछिन्।
यो पनि अहिले सस्टेनेबल छ।
वा छ वा त्यसको 3-4 वटा उद्देश्य छ। एउटा, चाँगुनारायणका सबै छोरीहरूले कम्तीमा 12 कक्षा पढुन्, ड्रप आउट नहोस्, यो उद्देश्यले यो गरी एउटा उद्देश्य यो छ। अर्को, चाँगुनारायणका छोरीहरूको बालविवाह नहोस्, बालविवाहको उमेर क्रस गरेपछि मात्रै उनले त्यो पैसा झिक्न पाउँछिन्, दोस्रो कुरा भयो। तेस्रो, भोलि उनको विवाह हुँदा अलिकति घरजम राम्रो भएन, के भयो कसो भने उनको 1-1.5 लाख पैसा कति जम्मा भएको हुन्छ, त्यसले सानो व्यवसाय गरेर उनी आफ्नो खुट्टामा जीवनभर सर्भाइभ हुने पनि, त्यसकारण सुरक्षा जीवनभरिको भन्ने हामीले नारा, त्यसकारण उनी त्यहाँबाट टेकेर अगाडि बढ्न सक्छन्।
अरू
अब 16, 17, 18 वर्षमा 12 पास गरिन्, तर युनिभर्सिटी जोइन गर्नलाई उसलाई आर्थिक अभाव भयो, पैसा त उनले 20 क्रस नगरी पाउँदिनन्। त्यो स्थितिमा भने उनले लोनको सापट्टिको हिसाबमा त्यो पैसा खर्च गरेर उच्च शिक्षा अध्ययन गर्न सक्छिन्। इनकेस त्यस्तो नहोस् हुन त, तर ती नानीको छोरीको कुनै दुर्घटनावश देहावसान भयो के भयो भने त्यो उनको खातामा जम्मा भएको पैसा उनको अभिभावकले यो हाम्रो छोरीको हो, हामी लगेर खर्च गर्छौँ भन्दा पनि लान पाउनुभयो। छोरी त हामीले गुमायौँ, यो पैसा चाहिँ हामी कुनै नाम रहने काममा रहोस् भन्ने चाहना राख्नु भने उनको खातामा जति पैसा छ त्यत्तिकै अरू थप पैसा नगरपालिकाले थपेर ती नानीकै नाउँमा उनले पढेको स्कुलमा अक्षय कोष राखिदिने, यस्तो उद्देश्यहरूले पनि हामीले यो काम गरेका छौँ।
अरू यो चौथो भयो।
यो पनि मलाई नमुनै काम होला जस्तो लाग्छ।
त्यस पछाडि अरू केही छन् यस्तै अग्रपङ्क्तिका?
अब मिलन चौतारीको कुरा गरिहाल्यौँ हामीले, होइन?
5 4वटा भइसक्यो।
अब पर्यटनका लागि हामीले केही कामहरू गऱ्यौँ। अब पर्यटनका लागि गरेका कामहरू त अरू धेरै ठाउँमा भएकै होलान्।
पाँचौँ। अब अर्को पाटो, यहाँको मेयरसिप यहाँले क्यारी गरिरहँदा
हजुर
स्ट्रक्चरल होइन भवनहरू, संरचनाहरू जस्तो कार्यपालिका भवन, वडा भवनहरू, अनि आधारभूत स्वास्थ्य केन्द्र, अस्पताल, अनि होइन विद्यालय भवनहरू, त्यस पछाडि कृषिमा चाहिँ कृषिको होइन छ भने कृषि उपसङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार, अनि पर्यटनमा पनि स्ट्रक्चरल या संरचनाजन्य यहाँले आफूले तयार पारेको आफ्नो कार्यकालमा एउटा चित्र प्रस्तुत गरिदिनु 1 to 1।
हजुर हजुर, म आउँछु। अब यहाँले पहिले उद्घोष गर्नुभएको नगरपालिकाको कार्यपालिका भवन, जसलाई मान्छेहरूले चाँगुनारायणको सिंहदरबार पनि भन्ने गर्नुहुन्छ, हामीले बनायौँ। दुईवटा वडा कार्यालयहरू बनायौँ, अरू छँदै थिए। दुईवटा स्वास्थ्य चौकीहरू बनायौँ, अरू छँदै थिए। हामीले नगर अस्पताल बनायौँ।
कति बेडको?
कोभिडमा अहिले 15 बेडको कोभिड महामारीको बेलामा हामीले सयौँ मान्छेहरूलाई त्यहीँ उपचार गरेर जीवन बचायौँ। अब केहीको बचाउन सकेनौँ, त्यो अब प्राविधिक कुरा पनि भयो। अहिले त्यो राम्रोसँग रन भइरहेछ, विशेषज्ञ डाक्टरहरू पनि हुन्छ, सबै छ। र केही अलि ग्रामीण जस्तो भेग पर्छ केही वडाहरू, ती त्यहाँ भएका स्वास्थ्य चौकीहरूमा हामीले ल्याबको व्यवस्था गऱ्यौँ सबैमा। स्वास्थ्य क्षेत्रमा हामीले यो गरेका छौँ।
विद्यालय भवनहरू,
विद्यालय भवनहरू यो 5 वर्ष कार्यकालभित्रमा 45वटा भवनहरू बने। यद्यपि हामी कहाँ 36वटा मात्रै सामुदायिक विद्यालयहरू छन्। अनि मैले 45वटा भवन बने भन्दाखेरि स्कुल चाहिँ 45वटा छैनन्, कसरी 45वटा बने भन्ने कमेन्टहरू पनि आएको थियो। एउटा विद्यालयमा 2टा 3टा भवन पनि हुन्छन् नि, त्यो हिसाबले 45वटा विद्यालय भवनहरू बनेका छन्,
कृषि
सामुदायिक भवनहरू बनेका छन्।
कतिवटा?
सामुदायिक भवनहरू मेरो विचारमा 5वटा जति बने, जहाँ बिहान योगा हुन्छ, भजन कीर्तन हुन्छ, सभा समारोह मिटिङहरू पनि हुन्छन्। समुदायले चाहेको ठाउँमा त्यो ठाउँ विशेषमा फरक फरक हिसाबले त्यो समुदायले आफ्नो आफ्नो आवश्यकता अनुसार प्रयोग गरेको छ। ब्याडमिन्टनका लागि 8वटा कभर्ड हलहरू हामीले बनायौँ। त्यो अहिले तपाईँ कुनै बिहानको समयमा जानुभयो भने कुनै एउटा कभर्ड मजाले युवाहरू ब्याडमिन्टन खेलिरहेको चाहिँ नि तपाईँ देख्न पाउनुहुनेछ।
अब कृषि र पर्यटनमा बनाएको चाहिँ संरचनाजन्य कुराहरू,
अब पर्यटनमा हामीले चाँगुनारायण नगरपालिकाको 8 नम्बर वडामा एउटा माथि उचाइमा हामीले एउटा पोखरी बनायौँ, बोजिनी ड्याम भन्छौँ। सायद उपत्यकाभित्र त्यतिको उचाइमा भएको त्यो पहिलो पोखरी होला उपत्यकाभित्र। त्यहाँ अहिले पर्यटकहरूको
रुटहरू, ट्रेलहरू।
रोड छ, पर्यटकहरू जाने, त्यहाँ साना साना व्यवसायीहरूले 8-10 परिवारले जीवन निर्वाह गर्ने, सामान राखेर बेच्ने पनि गर्नुभएको छ। 5 किलोमिटर हामीले मोहनपोखरीदेखि महादेव पोखरीसम्म ट्रेल बनायौँ, पदयात्रा, जङ्गलै जङ्गल। अर्कोतर्फ त्यो 7 नम्बर वडामा, 6 नम्बरमा हामीले गोरेटो बाटो भन्छौँ नि प्राकृतिक, त्यो 7 किलोमिटरको बनायौँ। पर्यटकहरू मजाले बायोडाइभर्सिटी, विभिन्न बोट बिरुवा र चराचुरुङ्गीको चाहिँ नि दृश्यावलोकन गर्दै हिँड्न सक्नुहुन्छ। हाम्रो पहलमा हामीले एउटा झोलुङ्गे पुल निर्माण गऱ्यौँ। त्यसमा त्यो झोलुङ्गे पुलमा जाने पर्यटकहरू आजकल त टिकटक बनाउने चलन छ, ती मान्छेहरूको जाने आउनेले त्यहाँ 10-12 परिवारले सामान चाहिँ नि फुटपाथमा बेचेर जीवन निर्वाह गरिराख्नु भएको छ। पार्कहरू हामीले बनायौँ। चाँगुनारायण मन्दिरमा जानलाई हामीले 1000 सिँढी साङदह भन्ने ठाउँबाट त्यो सिँढीहरू बनायौँ। त्यो चाहिँ अलिकति अपुरा छ, पुरा भइसकेको छैन। अस्ति तपाईँले हिजो हेर्नुभयो होला, त्यहाँ चाहिँ नि साली नदीमा स्वस्थानी व्रत बस्नेहरू अस्ति बेलुका चाँगुनारायण मन्दिरमा बास बस्न आउनुहुन्छ। यसपालि 128 जना व्रतालु हुँदो रहेछ, कहिले कति कहिले कति सङ्ख्या हुन्छ। अनि उहाँ एक रात चाँगुनारायण मन्दिरमा बस्नुहुन्छ, बिहान त्यहाँ तल साङदह भन्ने ठाउँ पोखरीमा नुहाएर उहाँ फर्किनुहुन्छ। मल्लकालमा त्यो पोखरी रहेछ, पछि चाहिँ पुरिएछ, त्यो हराएको रहेछ। हामी आएपछि सुरु सुरुमा प्लास्टिक पानी जम्मा गरेर उहाँहरूले बनायौँ। अहिले त्यो 5 करोडको लागतमा एउटा अत्याधुनिक त्यो उहाँहरूले नुहाउने एउटा पर्यटकीय जस्तो पनि भएको छ, त्यो पोखरी बनाएको छौँ। यस्ता पर्यटकीय संरचनाहरू।
अब यहाँले आफ्नो कार्यकालको 5 वर्ष, पहिलो वर्ष यो वर्षका रूपमा गयो, दोस्रो वर्ष यो वर्षका रूपमा, तेस्रो वर्ष यो वर्षका रूपमा गयो भनेर बताइदिन मिल्ने छ 5वटा वर्षलाई?
अब ठ्याक्कै यस्तो छ, पहिलो वर्ष हाम्रो कार्यालय भवन राम्रो थिएन, राम्रो कर्मचारीहरू थिएनन्, नीति ऐन कानुन सबै अब नयाँ नगरपालिका भएको हुनाले त्यो चिजहरू सबै बनाउनु पर्ने थियो।
फन्डामेन्टल चाहिँ संरचना, फन्डामेन्टल संरचना।
कतिपय कुरा सिक्नुपर्ने पनि थियो।
दोस्रो वर्ष?
त्यो पहिलो वर्ष हामीले कर्मचारीको व्यवस्थापन, ऐन नियम विधि कार्यविधि बनाउने वर्षमा हामीले बितायौँ। दोस्रो र तेस्रो वर्ष हामीले फुल फेजमा काम गऱ्यौँ। चौथो र पाँचौँ वर्षमा हामीलाई कोभिड महामारीले हाम्रो ध्यान चाहिँ भौतिक पूर्वाधारभन्दा मानव जीवन कसरी बचाउन सकिन्छ भन्ने कुरा ध्यान त्यतातिर डाइभर्ट भयो। तर त्यसको एउटा बाई प्रोडक्ट राम्रो के भयो भने स्वास्थ्य क्षेत्रमा हामीले स्वास्थ्य संस्थाहरूलाई स्ट्रेन्थेन गऱ्यौँ, नगर अस्पताल त्यही बिचमा खोल्यौँ, त्यो एउटा त्यो क्षेत्रमा हामीले काम गऱ्यौँ। बाटोघाटो भौतिक पूर्वाधार भनेको मान्छे रहे बनाउने हो, पहिला त मान्छे जोगाउनुपर्छ भन्ने हिसाबले त्यसो गऱ्यौँ र फुल फेजमा काम गर्न हामीले चौथो पाँचौँ वर्षमा त्यो महामारीको कारणले सकेनौँ।
अब
साँच्चै भन्यो भने हामीले राम्रो काम गरेको 2 वर्ष दोस्रो र तेस्रो वर्ष हो।
यो पालिका भनेको होइन एउटा चाहिँ भर्साटाइल विषय हो।
हजुर,
मेयरको पद त्यहाँ धेरै काम हुन्छ, सयौँ एक्टिभिटिज हुन्छ 5 इयर्समा हो।
हो।
तर एउटा कुरा चाहिँ होइन म कहिल्यै बिर्सिन सक्दिनँ र सबभन्दा चाहिँ गर्व गर्छु भन्ने एउटा कुरा मात्र बताइदिनु, धेरैवटा होइन।
मैले अघि भनेको पाँचवटा चिजहरूमा कम्तीमा म गर्व गर्छु र मैले नगरपालिकाको या मेयर भए बापत अन्य निकायको कुनै एक रुपियाँ पैसा नाजायज तरिकाले लिइनँ, म त्यसमा गर्व गर्छु। मैले नगरपालिकाको कामले, सरकारी कामले बाहिर जाँदा आउँदा मैले कहिल्यै टिएडिए लिइनँ, त्यो गर्व गर्छु 5 वर्ष। मैले नगरपालिकाको पैसाले कहिले मोबाइल रिचार्ज गरिनँ, यस्ता खुद्रा मसिना चिजहरूमा मैले आफ्नो निजी गरेँ, म त्यो गर्व गर्छु। हुन त मैले आजसम्म यो कुरा भनेको थिइनँ, यहाँले सोध्नुभयो
अब अहिलेको विशेष अवस्था के अर्थमा चाहिँ फरक छ? किन भन्दाखेरि यो अरू बेला चाहिँ मध्यावधि भन्ने हुन्थ्यो, मध्यावधि हुन त एक किसिमको मध्यावधि हो, तर पनि यो चाहिँ मध्यावधि भनेर त कोही पनि यो विषय चाहिँ हुन्न, विशेष परिस्थितिको यो यसपालिको चाहिँ निर्वाचन के अर्थमा पृथक छ यहाँले बुझेको एक लाइन?
हो। यो मध्यावधि नभनौँ, यसलाई अर्ली इलेक्सन भन्ने गरेका छौँ हामीले, चाँडो चुनाव, 1 वर्ष पहिला, 2 वर्ष पहिला भयो, मध्यावधि नै हो हुन त। यो के फरक छ भने यसले स्थापित दलहरूलाई यसले एउटा लेसन सिकाएको छ। तिमीले कहाँ कहाँ राम्रो गर्यौ, ठिक छ, कहाँ कहाँ गल्ती गर्यौ, कहाँ ध्यान पुगेन, त्यो कुरा महसुस गर, स्वीकार र अब त्यो हामी कमी कमजोरीलाई स्वीकारेर अघि बढ्छौँ भन्ने कुरा जनतासँग प्रतिबद्धता गर। गर्छौ ठिक छ, गर्दैनौ तिमी आफ्नो बाटो लाग।
अब
यो परिस्थितिले सिकाएको कुरा यही होला जस्तो लाग्छ।
कार्यक्रमको अब अन्त्यतिर यहाँलाई मैले सोध्न छुटाएको र यहाँले आफैले भन्न चाहेको विषय या यहाँका मतदाताहरूलाई यहाँले अपिल गर्न खोजेको विषय के छ?
हजुर, एउटा कुरा भनौँ, मानिसलाई नयाँ स्वाद टेस्ट गर्न मनपर्छ, नयाँ लुगा लगाएर रमाउन मनपर्छ, नयाँ दृश्यको अवलोकन गर्न मनपर्छ, रहर लाग्छ। तर नयाँ स्वाद लिने भन्दैमा विष चपाउनु हुँदैन। नयाँ लुगा लगाउँदा लाज छोप्ने गरी लगाउनु पर्छ र नयाँ दृश्यको अवलोकन गर्ने नाममा देशलाई शक्ति राष्ट्रहरूको प्रयोगशाला बनाउनु हुँदैन। म आम मतदाताहरूलाई यही अपिल गर्न चाहन्छु।
यहाँको चाहिँ उम्मेदवारी पूर्ण रूपमा सफल होस्, यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद छ र यो सो हेरिरहनुभएका सबै दर्शकहरूलाई पनि नमस्कार, धन्यवाद।
हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोमप्रसाद मिश्र, भक्तपुर क्षेत्र नम्बर 1 का नेकपा एमालेका उम्मेदवार। साथसाथै हामीले भनि नै सक्यौँ उहाँ चाँगुनारायण नगरपालिकाको पूर्व नगर प्रमुख पनि हुनुहुन्छ। उहाँसँगको यो फरक धारको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।